दर्शक महानुभावहरू नमस्ते नमस्कार। यहाँहरूको लोकप्रिय कार्यक्रम तराई मधेस बहस लिएर यस शनिबार पनि उपस्थित भइसकेको छु। कार्यक्रम सञ्चालक म विवेक परियार। दर्शक महानुभावहरू, खास गरी जेनजी यति बेला देशैभरिमा मुलुकभरि जेनजी जेनजी गुन्जिरहेको छ र यसै सन्दर्भमा मधेसका सामाजिक समस्या, राजनीतिक समस्या, सांस्कृतिक समस्याको निदान गर्न जेनजी पुस्ता कसरी अगाडि बढ्नेछ, मूलत नेपालको वर्तमान राजनीति परिवेशमा जेनजी पुस्ता कसरी अगाडि बढ्नेछ र खास गरी मधेसको सन्दर्भमा देखा परेका यी समस्याहरू, राजनीतिक परिघटनाका विषयहरूमा केन्द्रित रहेर हामी आज तराई मधेस बहस गर्न गइरहेका छौँ। मधेस प्रदेशका जेनजीका संयोजक शिव यादवसित हजुरलाई मैले स्वागत गरेँ तराई मधेस बहसमा।
नमस्कार, धन्यवाद।
तपाईँको अनुहार यो सिराहा जिल्लाको लागि नयाँ होइन, तर प्रदेशको लागि नयाँ हुन सक्छ होला। जन्मथलोमा राजनीति सङ्घर्ष गर्दा गर्दै मुलुकको राजधानीमा पुगेका गाउँले केटो शिव यादव आज जेनजी प्रदर्शन सँगसँगै मधेस प्रदेशको लिडरको रूपमा स्थापित हुन तपाईँ सफल हुनुभयो। आज तपाईँ मधेस प्रदेश जेनजीको संयोजकको रूपमा रहिरहँदा मधेस प्रदेशको खास गरी राजनीतिक समस्याहरूलाई कसरी निहाल्नु भएको छ?
होइन, आज जेनजी प्रदर्शनबाट मात्रै होइन, जेनजी प्रदर्शनभन्दा 8-10 वर्ष पहिल्यैदेखि मैले मधेसको समस्याहरूलाई एकदम नजिकबाट निहालिरहेको छु। योभन्दा अगाडि नै एक वर्ष पहिले मैले 8वटा जिल्लाको मधेस अध्ययन यात्रा गरेर त्यो अध्ययन यात्राको उद्देश्य नै थियो मधेसको समस्यालाई अध्ययन गर्ने र त्यसको समाधानहरू निकाल्ने। त्यही भएर मैले यो जेनजी पुस्ताबाट मात्रै होइन, मैले समाजको गम्भीर समस्याहरूलाई बुझेर त्यसको समाधान निकाल्नको लागि, त्यसको निकास निकाल्नको लागि लामो समयदेखि काम गरिरहेको छु। र मलाई के लागिरहेछ भने अब जुन एउटा सीमित व्यक्तिहरूको चङ्गुलमा जुन देश थियो, जुन यो व्यवस्था थियो, जुन यो देशको हरेक निकायहरू फसेको थियो, त्यो चङ्गुलबाट चाहिँ देश बाहिर निस्केको छ, त्यो जालोबाट देश बाहिर निस्केको छ। र मैले मधेसको समस्याहरू जुन अध्ययन गरेको छु, मैले जुन भोगेको छु, मेरो समाजले जुन भोगेको छ, त्यो समस्याहरूलाई समाधान गर्नको लागि अब मलाई चाहिँ सजिलो हुन्छ, अब मलाई थप चाहिँ बल मैले गर्न सक्छु भनेर मैले यो मधेसको समस्याहरूलाई समाधान गर्नको लागि अब चाहिँ प्रयास गरिरहेको छु। पहिला के हुन्थ्यो भने म सडकबाट बोलिरहेको थियो, सडकबाट म आवाज उठाइरहेको थिएँ, केही समस्या सम्बोधन हुन्थ्यो, केही सम्बोधन हुन्थेन। अब के छ भने म सडकमा पनि छु र सरकारमा पनि छु, दुइटैमा छु। तपाईँलाई थाहा छ यहीँको बब्लु गुप्ता मन्त्री भइराख्नु भएको छ। अब त म सडकबाट त त्यहाँ सरकारसम्म त पुग्न सक्छु नि यहाँको समस्याहरू लिएर। यहाँको जेनजीको पुस्ताको प्रधानमन्त्री छ, जेनजीले बनाएको प्रधानमन्त्री भनौँ न, जेनजीले बनाएको प्रधानमन्त्री छ, जेनजीले बनाएको तपाईँको अरू अरू मन्त्री छ। त्यही भएर अब जुन आउने जुन समस्याहरू छ, मैले बुझेको जुन समस्याहरू छ, त्यो समस्याहरूलाई समाधान गर्नको लागि मलाई सजिलो हुन्छ, त्यो हिसाबले अगाडि बढिरहेको छु।
जस्तो जेनजीको यसरी र सरकारको हामीले यसरी बहस गरिराख्दाखेरि धेरै टिप्पणीहरू पनि यति बेला उठिरहेका छन्। जेनजी पुस्ताहरूको मूलभूत रूपमा माग के थियो भन्दाखेरि यो देशबाट चाहिँ करप्सन अन्त हुनु पर्यो, भ्रष्टाचार निर्मूल हुनु पर्यो, देशलाई समृद्धिको दिशातर्फ धकेल्नु पर्यो। तर खास गरी पछिल्लो समयमा यति बेला देखिरहेका छौँ हामीले, तपाईँ मधेस प्रदेशको विभिन्न जिल्लाहरूमा गएर चाहिँ जेनजीको सङ्गठन विस्तार गर्नेदेखि लिएर चाहिँ प्रशिक्षण कार्यक्रमहरू चलाइरहनु भएको छ। यसको पछाडि कारण के होला?
होइन,
खास गरी जेनजी पुस्ताहरूलाई चाहिँ सङ्गठित गर्नुपर्ने कारण के?
सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हाम्रो देश एउटा मल्टिपार्टी सिस्टममा चलिरहेको अवस्था छ। जबसम्म सङ्गठन हामीले निर्माण गर्न सक्दैनौँ, जबसम्म हामी परिवर्तनशील युवाहरू युनाइट हुन सक्दैनौँ, तबसम्म यो देश नेतृत्व गर्नको लागि हामी सक्दैनौँ, किनभने हामी त्यो देशको जुन व्यवस्था छ त्यो पार्टी सिस्टम, सङ्गठन सिस्टममा देश चलिरहेको अवस्था छ। त्यही भएर हामीलाई महसुस के भयो भने आज नत्र भोलि हामीलाई युनाइट हुनैपर्छ, आज नत्र भोलि हामीलाई सङ्गठित हुनैपर्छ र सङ्गठित भएर गयो भने थप यो भ्रष्टहरूसँग, थप जसले हाम्रो देशलाई भ्रष्टाचारको चङ्गुलमा फसाएको छ, कुशासनको चङ्गुलमा फसाएको छ र हाम्रा जुन मधेसका देशका जुन समस्याहरू छन् त्यो निकास निकाल्न सकिरहेको छैन, त्योसँग लड्नको लागि एउटा सङ्गठन चाहिन्छ, युनिटी चाहिन्छ। त्यो युनाइट गर्नको लागि युवाहरूलाई एउटा सङ्गठनमा ढाल्नको लागि चाहिँ हामीले घुमिरहेको। अहिले तपाईँलाई थाहा छ सिंहदरबारको भ्रष्टाचारको जालो टुटेको हो। लाहानको जुन एउटा सिंहदरबार छ नि, जसलाई हामी नगरपालिका भन्छौँ, सिराहाको जुन एउटा सिंहदरबार छ नि, सानो सिंहदरबार, त्यसको भ्रष्टाचारको जालो टुटेको छैन। अहिले पनि त्यही भ्रष्टाचारीहरू छ, अहिले पनि त्यही कुशासन गरिरहेको मान्छेहरू छ, अहिले पनि त्यही जसको उद्देश्य समाजलाई विकास गर्नु छैन, जसको उद्देश्य यो देशको कुशासनलाई हटाउनु पर्ने उद्देश्य छैन। उसको उद्देश्य के छ भने म सानो सिंहदरबारमा छिर्छु भनेको नगरपालिकामा छिर्छु र व्यापक रूपमा भ्रष्टाचार गर्छु। त्यो भ्रष्टाचारको जरो उखाल्नको लागि स्थानीय तहबाट पनि स्थानीय तहका युवाहरूलाई, वार्डका युवाहरूलाई युनाइट हुन जरुरी छ, सङ्गठित हुन जरुरी छ। सङ्गठित भयो भने
भनेपछि अब जेनजी पनि चुनावमा जाने
चुनावमा जान्छ। यो देश डेमोक्रेटिक देश हो, तपाईँलाई थाहा छ, लोकतन्त्र छ। लोकतन्त्रको म पटक पटक भन्छु, लोकतन्त्रको मुटु नै चुनाव हो। चुनाव भएन भने लोकतन्त्र जिन्दा रहन सक्दैन।
रहँदैन।
त्यही भएर हामीले के भनिरहेछौँ भने लोकतन्त्रलाई जिन्दा राख्नको लागि चुनाव हुन जरुरी छ। चुनावले के दिन्छ भने जनताको शासन स्थापना गर्छ। जनताले कसलाई प्रतिनिधि चुन्न चाहन्छ, जनताले कसलाई वार्ड अध्यक्ष बनाउन चाहन्छ, जनताले कसलाई मेयर बनाउन चाहन्छ, त्यसको शासन हुनुपर्छ भनेर हामीले चुनाव माग गरिरहेको। यो होइन कि कुनै स्वार्थको लागि। हामीले के भनिरहेछौँ, यो देशको डेमोक्रेसी जीवित रहनुपर्छ। चुनाव मार्फत जनताको जन आदेश अनुसार जसले जनतालाई चुन्छ त्यो प्रधानमन्त्री हुनुपर्छ, जसले जनतालाई चुन्छ ऊ प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। त्यसको लागि हामी चुनावको लागि माग गरिरहेको, डेमोक्रेसी बचाउनको लागि। फेरि तपाईँले हेरिराख्नु भएको छ विभिन्न दलहरूले, विभिन्न दल भन्नाले नामै लिएर भन्दाखेरि नेकपा एमाले चुनावको विपक्षमा छ, हामी चुनाव मान्दैनौँ भनिरहेछ, यो सरकार मान्दैनौँ भनिरहेछ, हामी संविधान मान्दैनौँ भनिरहेछ। यो भाषाहरूबाट तपाईँ स्पष्ट बुझ्न सक्नुहुन्छ कि त्यो नेकपा एमाले हाम्रो देशको लागि कति खतरनाक छ।
नेकपा एमाले त देशव्यापी रूपमा तपाईँको बालेन शाह र सुदन गुरुङ विरुद्ध जिल्ला प्रहरी कार्यालयमा चाहिँ एउटा अभियानै चलायो, जाहेरी नै दर्ता गरायो।
जसले हो
त्यसै अनुरूप तपाईँले सिराहामा पनि देख्नु भएको होला।
अब कस्तो छ भने हेर्नुहोस्, व्यक्तिको विषयमा त म कुरा गर्दिनँ, तर यो देशमा हजारौँ बलिदानी दिएर स्थापना भएको लोकतन्त्रको एगेन्स्टमा नेकपा एमाले छ। यो देशमा हजारौँ मान्छेको बलिदानी पश्चात जुन एउटा जनताले आफ्नो मत अनुसार प्रतिनिधि चुन्न पाउँछ, त्यसको एगेन्स्टमा नेपाली काङ्ग्रेस छ। त्यो म आज प्रमाणित गर्छु। किनभने आज नेपाली काङ्ग्रेस भन्नाले पनि नेकपा एमाले के भनिरहेको छ भने म यो चुनाव हुन दिँदिनँ। चुनाव हुन दिँदिनको मतलब के हो भने म यो लोकतन्त्रलाई मान्दिनँ। जसले चुनाव हुन दिँदिनँ भन्छ त्यो लोकतन्त्रको पक्षमा छैन, त्यो जनताको शासनको पक्षमा छैन, त्यो निरङ्कुश शासन, तानाशाही शासन स्थापना गर्न चाहन्छ भन्ने पक्षमा हो। त्यही भएर हामीले के भनिरहेछौँ भने यो लोकतन्त्रलाई जीवित राख्नको लागि पनि जति पनि उपलब्धि छ, जनयुद्धको उपलब्धिलाई, मधेस आन्दोलनको उपलब्धिलाई, यो जेनजी आन्दोलनमा मात्रै होइन परिवर्तन भएको, विगत लामो समयदेखि 7 सालको परिवर्तनलाई हामी मान्छौँ, 46 सालको परिवर्तनलाई मान्छौँ, 62-63 को परिवर्तनलाई मान्छौँ, मधेस आन्दोलन मान्छौँ। यो आन्दोलनहरूबाट प्राप्त उपलब्धिलाई संरक्षण गर्नको लागि पनि जनताको मत अनुसार यो देशको सरकार चल्नुपर्छ, जनताको जनआदेश अनुसार यो सरकार चल्नुपर्छ, देश अगाडि बढ्नुपर्छ, यो समाज अगाडि बढ्नुपर्छ भनेर हामीले निर्वाचन हुनुपर्छ भनेर जोड दिइरहेछौँ। तर केपी ओलीको अवस्था कस्तो छ भने हेर्नुहोस्, जेनजी आन्दोलनमा 23 गतेको आन्दोलनमा 24 गते भाग्नु पर्यो, जनता तपाईँको आर्मीले बचाएको छ।
र त्यहाँबाट 10-12 दिन पछि निस्केपछि यो आन्दोलन होइन भनिदियो। कति ठुलो हाम्रो आन्दोलनको अपमान गरिरहेको छ, यो आन्दोलन होइन भनिदियो क्या। यत्रो ठुलो बलिदानी पश्चात 4000 5000 मान्छे घाइते भएर यो परिवर्तनको पक्षमा लड्यो, यो परिवर्तनलाई साथ दियो र भ्रष्टाचारीहरूलाई सिंहदरबारबाट लखेट्ने चाहिँ सफल भयो। तर केपी ओलीले के भन्यो भने, एकै मिनट, केपी ओलीले के भन्यो भने यो आन्दोलन हुहाको आन्दोलन हो, यो आन्दोलन होइन, यो क्रान्ति होइन भनिदियो। त्यसपछि के भन्यो भने यो सरकार गैर संवैधानिक सरकार हो, यो सरकारलाई हामी मान्दैनौँ भनिदियो। आज के भनिरहेको छ, यो निर्वाचनलाई मान्दैनौँ। योभन्दा अगाडि के भनिरहेको थियो भने छानबिन, जसले गोली चलायो त्यसलाई त छानबिन हुनुपर्छ नि। हामीले छानबिन समिति बनायो, संविधान अनुसार संविधान तपाईँको छानबिन समिति बनायो। केपी ओलीले के भनिरहेछ, म छानबिन समितिलाई मान्दिनँ। छानबिन समितिलाई मान्दिनँ भन्नुको अर्थ म यो संविधानलाई मान्दिनँ भनिदियो, म संविधानलाई मान्दिनँ भनिदियो। आज के भनिरहेको छ, म निर्वाचनलाई मान्दिनँ। त हामीले के भनिरहेछौँ भने केपी ओली एमाले पक्षगामी शक्तितिर गइरहेको छ, तानाशाहतिर गइरहेको छ, लोकतन्त्रको विरुद्धमा गइरहेको छ। त्यही भएर युवाहरूले अब यो देशमा जनताको शासन स्थापना गर्नको लागि, जनताको जन आदेश अनुसार यो देश अगाडि बढाउनको लागि, लोकतन्त्रलाई जिन्दा राख्नको लागि, सङ्घीयतालाई जिन्दा राख्नको लागि यो देशमा समयमा निर्वाचन हुनुपर्छ भनेर हामीले जोड दिइरहेको।
जस्तो तपाईँले जेनजी सरकारको विषय चाहिँ यसरी राख्दै गर्दा अर्को माग के पनि थियो जेनजी पुस्ताको, गृहमन्त्री र प्रधानमन्त्रीलाई कानुनी कटघरामा ले, कडा कारबाही गर। त्यहाँ त जेनजी सरकार चुकेको जस्तो अलिकता बुझिन्छ नि।
चुकेको छैन, चुकेको छैन।
हजुर।
हामीले योभन्दा अगाडि नै के भनिसक्यौँ भने हामीले हाम्रा आन्दोलनमा कसले दमन गर्यो, हाम्रा युवा साथीभाइमाथि कसले टङ्को र छातीमा गोली हान्यो, कसको आदेश थियो, त्यसलाई छानबिनको दायरामा ल्याएर त्यसलाई जेल कोच्नुपर्छ, जेलमा राख्नुपर्छ। कसैलाई जेनजी पुस्तालाई या युवा पुस्तालाई या आन्दोलनलाई दबाएर गोली हान्ने अधिकार कसैलाई छैन। त्यही भएर हामीले फर्स्टमा के बनायो भने छानबिन समिति बनायो। के गर्नको लागि, कसले आदेश दियो त गोली चलाउन, त्यसलाई त पत्ता लगाउनु पर्यो नि। सिडिओले दियो कि गृह मन्त्रालयले दियो कि पुलिसको प्रमुखले दियो कि कसले दियो त गोली चलाउन, कि प्रधानमन्त्रीले दियो कि, त्यो त छानबिन गरेर त पत्ता लगाउन सकिन्छ।
अनि यो सरकारले खोइ त अहिलेसम्म छानबिनको दायरामा खोइ ल्याउन सक्यो त केपी ओली?
छानबिनको रिपोर्ट बनिरहेको छ।
हजुर।
केपी ओलीले के भनिरहेछ भने यो छानबिन समितिलाई हामी मान्दैनौँ। यसको मतलब केपी ओलीले गोली चलाउन आदेश दियो होला नि। अब दिएको छैन भने निष्पक्ष सरकारले छोड्दैन कुनै पनि हालतले।
भनेपछि यो सरकारले छोड्नेवाला छैन
यत्रो बलिदानी दिएको छ युवाले, परिवर्तनको लागि दिएको हो नि, यो देशको लागि दिएको। अनि हाम्रो आन्दोलनको प्रमुख मुद्दा नै हामीले राष्ट्रपतिसँग पनि छलफल गर्दाखेरि, प्रधानमन्त्रीसँग नि छलफल गर्दाखेरि हाम्रो आन्दोलनको मूल मुद्दा नै गोली चलाउनेलाई कारबाही हुनुपर्छ, यो देशको शहीद परिवार, घाइते परिवारहरूको दिगो रूपमा समस्या समाधान हुनुपर्छ, यो देशका ठुला ठुला भ्रष्टाचारीहरूको फाइल खोलेर कारबाही हुनुपर्छ। सबभन्दा ठुलो अहिले तपाईँलाई थाहा छ सिंहदरबार जलायो भन्छ के, सिंहदरबार जलायो, आक्रोशमा त जल्यो सिंहदरबार, त्यो त जल्नुपर्ने थिएन। तर विडम्बना के छ भने एकजना भ्रष्टाचारीलाई कारबाही गर्यो भने एउटा सिंहदरबार बन्न सक्ने ठुला ठुला भ्रष्टाचारीहरू छ। ठुला ठुला यत्रो ठुलो ठुलो भ्रष्टाचार गरेको छ नि यो देशमा कि एकजनालाई मात्रै कारबाही गर्यो भने एउटा सिंहदरबार बन्छ क्या।
त्यो रकमले।
यो त्यो रकमले एकजना ठुला नेतालाई कारबाही गर्यो भने एउटा संसद भवन निर्माण हुन सक्छ। एकजना तपाईँको भ्रष्टाचारीलाई कारबाही गर्यो भने 50वटा जलेको नगरपालिका बन्न सक्छ। ती भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने छ क्या हामीलाई, जसले यो देशको अर्थतन्त्र, यो देशको जति पनि ढुकुटी थियो नि त्यो सबै लुटिसकेको थियो, केही पनि थिएन, व्यापारीसँग पैसा थिएन, तपाईँको व्यापार चलेको थिएन। तर तपाईँ नेतालाई हेर्नु न, 4 करोडको गाडीभन्दा कमको चढ्दैन कि कहाँबाट आयो त्यो पैसा त? उनीहरूको त व्यापार छैन, केही पनि गर्दैन, दिनभरि घुम्छ, तर प्राडो चढ्छ, प्राडो 3-4 करोडको। हामीले के बुझ्नुपर्छ भने तिनीहरू अकुच सम्पत्ति कमाएको छ, तिनीहरूलाई कारवाही गरेर कानुनको दायरामा ल्याएर त्यसको सम्पत्ति छानबिन गरेर अब ती सम्पत्तिहरू राज्यको ढुकुटीमा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भन्ने पक्षमा हामी पहिला पनि थियौँ, अहिले पनि छौँ।
अब म तपाईँलाई मधेसको इस्युतिर, मधेसको समस्यातिर केन्द्रित गर्न चाहन्छु।
खास गरी तपाईँले युवाको कुरा गरिराख्दा, हामी युवाको विषयमा बहस गरिराख्दाखेरि मधेस मात्र होइन मुलुकमै ठुलो समस्या के छ भने बेरोजगारीको समस्या, युवा बेरोजगारीको समस्या, जसकारण युवाहरू तपाईँको दिनहुँ हजारौँ लाखौँ युवाहरू चाहिँ मुलुक छोडेर खाडी जान बाध्य छन्। यदि हामीले युवा शक्तिको कुरा गरिराख्दा, युवा जमातको एकताको कुरा गरिराख्दा या युवा युनिटीको कुरा गरिराख्दाखेरि अब हामीले युवालाई रोक्न सक्छौँ कि सक्दैनौँ? खाडी जान लागेका युवाहरूलाई चाहिँ आफ्नै मुलुकमा रोजगार दिन सक्छौँ कि सक्दैनौँ? वा जेनजी सरकारले यसलाई कसरी लिइरहेको छ र तपाईँ जेनजीको मधेस प्रदेशको संयोजक हुनुहुन्छ, तपाईँले यसलाई कसरी बुझ्नु भएको छ?
होइन, यदि कुनै संयोजकले या कुनै नेताले तपाईँको यहाँ स्टुडियोमा आएर म 80 लाख मान्छेलाई तुरुन्तै 6 महिनामा रोजगारी दिन्छु भने त्यो कुरा नपत्याउनु होला। म जनतालाई पनि भन्न चाहन्छु, रोजगारी सिर्जना हुने प्रोसेस हुन्छ। हाम्रो देशमा रोजगारी सिर्जना नहुनुको कारण, सबै युवाहरू विदेशिनु पर्नुको कारण के थियो भने हाम्रो देशको अर्थतन्त्र ध्वस्त भएको थियो। केले ध्वस्त भएको थियो? भ्रष्टाचारले। भ्रष्टाचारले ध्वस्त भएर हामीले उद्योग धन्दा खोल्न नसक्यौँ नि। सबै हाम्रो देशको इकोनोमिक्स राम्रो भइदिएको भए, भ्रष्टाचार कम भइदिएको भए त्यो इकोनोमिक्स त हाम्रो उद्योग धन्दामा तपाईँको प्रयोग गर्न सकिन्थ्यो नि, अनुसन्धानमा प्रयोग गर्न सकिन्थ्यो नि, रोजगारको लागि तपाईँको उद्योग धन्दा स्थापना गर्न सकिन्थ्यो नि। इकोनोमिक्स कमजोर छ क्या। तपाईँलाई त ठुला फ्याक्ट्री, ल मानौँ लाहानमा 500 अरबको फ्याक्ट्री बनाउनु पर्यो भने 6 राज्यसँग क्षमता छ, 6 ढुकुटीमा पैसा छ, छैन। तर जति पनि भ्रष्टाचार गरेको सम्पत्तिहरू छानबिन गरेर राज्य कोषमा ल्यायो भने, भ्रष्टाचार कम भयो भने, सुशासन कायम हुन तर्फ बाटो लाग्यो भने हामीलाई वर्ल्ड ब्याङ्कले पनि सहयोग गर्छ, होइन देश राम्रो भइरहेको छ। छिमेकीले पनि सहयोग गर्छ, होइन देश राम्रो भइरहेको छ। तपाईँको छिमेकीले साथ दिने भनेको, वर्ल्ड ब्याङ्कले साथ दिने भनेको, अरूले साथ दिने भएको, तपाईँ उनीहरूले लगानी लगाउँदाखेरि हाम्रो सम्पत्ति सुरक्षित हुन्छ कि हुँदैन, हामीलाई रिटर्न आउँछ कि आउँदैन। मानौ ल 5000 अरब चाइनाले हामीलाई उद्योग धन्दा सञ्चालन गर्नको लागि तपाईँको सहयोग गर्यो बिना ब्याजको, कम ब्याजको। उनीहरूले के खोज्छ भने त्यो पैसा इन्भेस्ट गर्दाखेरि यिनीहरू हामीलाई रिटर्न गर्न सक्छ कि सक्दैन, त्यो खालको हैसियत राख्छ कि राख्दैन, कि त्यो पैसा हामीले दियौँ र भोलि गएर भ्रष्टाचारमा लगायो त्यो पैसा सबै मिलेर लुट्यो भने विदेशले पनि, वर्ल्ड ब्याङ्कले पनि, अरू अरू संस्थाले पनि तपाईँलाई सहयोग गर्न सक्दैन के। उनीहरूलाई विश्वासै हुँदैन कि हाम्रो पैसा रिटर्न आउँछ, यो पैसाको सदुपयोग हुन्छ, जनतामा यो पैसा जान्छ भन्ने विश्वास हुँदैन। त्यो विश्वास हामी बनाउन सक्यौँ भने, इन्भेस्टमेन्टको विश्वास यो नेपालमा बनाउन सक्यौँ भने हामीलाई बाहिरको कन्ट्रीहरू लगायत मान्छेले सहयोग गर्छ, यो देशको अर्थतन्त्र बलियो हुन्छ, हामी आफैमा निर्भर हुन्छौँ, हाम्रो कृषि बलियो हुन्छ। कृषि पेसामा लाखौँ रोजगारी उत्पादन गर्न सकिन्छ कृषि पेसा राम्रो भयो भने। यहाँको कृषकहरूको तपाईँ हेर्नु न, मैले यही तपाईँको चुरोट त खान्छ नि नेपालमा, जति भए पनि जति रोक्न सक्यो भने चुरोट खान्छ, तर आज चुरोट फ्याक्ट्री बन्छ कि बाहिरबाट चुरोट आउँछ, महिनाको खर्बौँको चुरोट आउँछ बाहिरबाट। तर यही चुरोट फ्याक्ट्री स्थापना गर्न सक्यो भने, मैले ज्ञापन पत्र पनि बुझाएको थिएँ, यहाँको सिराहा, सप्तरी, धौन्साको कृषकको महिनाको लाखौँ आम्दानी हुन सक्छ कि।
जनकपुर चुरोट कारखाना।
त्यो खैनी भन्छ नि, खैनी, त्यसको खेती हुन्छ यहाँ, र त्यो कहाँ जान्छ? हाम्रो सरकारले किन्छ, चुरोट फ्याक्ट्रीमा जान्छ क्या। त्यो आइडियाहरू त जेनेरेट गर्न सकिन्छ नि, लगानी गर्न सकिन्छ नि।
मैले किन यो युवाको प्रसङ्ग जोडेँ भन्दाखेरि एउटा भनाइ छ क्या, जुन मुलुकको बलियो बाङ्गा युवाहरू चाहिँ मुलुक छोडेर रोजगारीको निमित्त विदेश जानुपर्छ त्यो मुलुक कहिले पनि समृद्ध हुन सक्दैन। र तपाईँहरूसँग एउटा चुनौती पनि छ। हिजोका ती शासक, तपाईँको भाषामा ती शासक भ्रष्ट दलाल माफियाहरूसँग लड्न त युवाको त जमात चाहियो होला नि त तपाईँहरूलाई पनि। त्यो जमात बनाउनको लागि त युवा पलायन रोक्नु पर्यो, युवालाई चाहिँ आफ्नै देशमा आफ्नै मुलुकमा रोक्न सक्नु पर्यो।
त्यो युवालाई आफ्नै देशमा रोक्नको लागि म योभन्दा अगाडि नै भनिसकेँ, देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ, देशमा रोजगारको सृजना गर्नुपर्छ, व्यापक रूपमा उद्योग धन्दाहरू सञ्चालन गर्नुपर्छ। त्यो कुरा चाहिँ कतिखेर हुन्छ? जतिखेर हाम्रो देशको जुन भ्रष्टाचार छ त्यो कम हुन्छ र हाम्रो देश इन्टरनेसनल रिलेसन जुन छ त्यो बलियो हुन्छ, होइन यो देशलाई सपोर्ट गर्नुपर्छ, यसमा हाम्रो लगानी लगायो भने सुरक्षित हुन्छौँ हामी, रिटर्न आउँछ, त्यो विश्वास बनाउन जरुरी छ। यिनीहरू विश्वास देशमा लगानी लगाउने अवस्था नै रहन दिएन क्या, इन्भेस्ट गर्न सक्ने अवस्था नै रहन दिएन। किन तपाईँको भारतको कोही व्यापारी आएर 2-4 हजार करोड यहाँ किन लगानी गर्छ? उसको लगानीको सुरक्षित छ, उसको रिटर्न हुन सक्ने जुन यहाँका नीतिहरू छ त्यो राम्रो छ। तपाईँ जानु न एउटा कम्पनी दर्ता गराउन जानुहोस् त, के अवस्था छ त्यहाँ कम्पनी कार्यालयको, जानुहोस् त मालपोत कार्यालयमा के अवस्था छ त्यहाँ मालपोत, अनि आउँछ विदेशी कम्पनी लगानी गर्न तपाईँकोमा। जानुहोस् त तपाईँको सिडिओ कार्यालयमा एकजना छ लगानी गर्ने अवस्था छ, कति परेशानी छ। अनि विदेशी कम्पनीहरूले मेरो देशमा लगानी गरिदिन्छ, रोजगार सिर्जना गरिदिन्छ, हाम्रो देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने विश्वास छैन। यो विश्वास गर्ने अवस्था नै छैन। त्यो अवस्था सिर्जना गर्न सक्दैन तबसम्म युवाहरूलाई यो देशमा रोक्न सक्दैन। क्लियर कुरा हो। हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि विभिन्न देशको लगानी चाहिन्छ। यो देशमा भएको भ्रष्टाचारहरूलाई कम गरेर हाम्रै अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ। यो देशको जुन सरकारी अड्डाहरू छ, सरकारी कार्यालयहरू छ, त्यसमा तपाईँको छिटो सरिटो डेलिभरी गर्ने कामहरू चाहिँ स्वच्छ हुनुपर्छ, छिटो गर्नुपर्छ। त्यसले के हुन्छ भने जनताको विश्वास यो देशमा बस्न सक्ने, हाम्रो भविष्य यही देशमा छ विश्वास भयो भने हामी यही देशमा मान्छे लगानी गर्छ। तपाईँको पिएचडी गरेर बस्न सक्दैन क्या मान्छे यहाँ, पिएचडी गर्छ तर यहाँ बस्न सक्ने अवस्था छैन, किनभने ऊ आफ्नो भविष्य यो देशमा सुरक्षित देखिरहेको छैन। मेरो छोराछोरी यो देशको शिक्षा राम्रो भएन भने म किन बस्छु यो देशमा, किन लगानी लगाउँछु क्या? कोही पनि व्यापारी आफ्नो भविष्य यो देशमा देख्दैन, कोही पनि युवा आफ्नो भविष्य यो देशमा देख्दैन भने किन यो देशमा बस्छ? जुन देशमा भविष्य सुरक्षित हुन्छ त्यो देशमा त जान्छ, पैसा आर्जन गर्न होस् या आफ्नो परिवार चलाउन होस् या आफ्नो छोराछोरीको भविष्य सुरक्षित गर्न होस्, त्यो त पलायन हुन्छ। त्यही भएर यो देशमा बस्ने वातावरण भएको थिएन, अब चाहिँ यो देशमा बस्ने वातावरणको सिर्जना गर्नुपर्छ भनेर हामीले लागिरहेको छौँ। त्यसलाई नै हामी सुशासन भनिरहेको हो।
जस्तो अब यी त आर्थिक विषयमा हामीले कुरा गर्यौँ, आर्थिक समस्याको बारेमा। व्यवहारिक समस्याहरू पनि धेरै छन् मधेसमा। मधेसका इस्युज जस्तो दहेज प्रथा, छुवाछुतका घटना परिघटना पनि हामीले देखिरहेका छौँ। यो घटनाहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो विभेदको कुरा तपाईँले गर्नुभयो होइन, यो विभेदको चपेटामा मधेस फसेको कुरा म आज 10 वर्षदेखि हेरिरहेको छु।
एकदम।
जबदेखि म राजनीतिक चेतनशील भएँ, बुझ्न थालेँ, तबसम्म हाम्रो मधेस खासमा पछाडि पर्नुको प्रमुख कारण एउटा भेदभाव, छुवाछुत, दहेज प्रथा र जात जातिमा जुन एउटा हामीलाई लडाइरहेको छ, तपाईँ यो जात, तपाईँ यो जात, तपाईँ यो धर्म, तपाईँ यो धर्म भनेर जुन हामीलाई लडाइरहेको छ, त्यो मधेस पछाडि पर्नुको सबभन्दा ठुलो फ्याक्टर नै त्यही हो। र मलाई के लागिरहेको छ भने जबसम्म हामीले यो जात जातिमा बाँडिन छोड्छौँ, यो दहेज प्रथालाई जबसम्म अन्त गर्दैनौँ, जबसम्म हाम्रो जुन विभेद छ, एउटा माथिल्लो जात तल्लो जात भन्ने जुन एउटा विभेद छ त्यसलाई अन्त गर्न सक्दैनौँ, तबसम्म हाम्रो मधेसलाई बनाउनको लागि, मधेसको शिक्षा सुधार गर्नको लागि, स्वास्थ्य सुधार गर्नको लागि, आर्थिक सुधार गर्नको लागि हामी अगाडि बढ्न सक्दैनौँ। त्यही भएर अब सरकारले लिने नीतिहरू त आफ्नो ठाउँमा छँदैछ, तर ग्राउन्ड लेभलको पनि जनताले के बुझ्नुपर्छ भने हामी पछाडि पर्नुको कारण यो हो, यसलाई त्याग्नुपर्छ, यसलाई एभोइड गर्नुपर्छ, यसलाई हटाउनुपर्छ भन्ने एउटा ग्राउन्ड दुई तरिकाबाट, एउटा नीति निर्माणको तहबाट हुन्छ, जसले यो छुवाछुत मान्यो, छुवाछुतमा कुनै व्यक्तिलाई पार्यो, जातपातको कुरा गर्यो, धर्ममा लडायो भने त्यसलाई कारबाही हुने कुरा एउटा नीति निर्माण हुन्छ। र अर्को कुरा के हुन्छ भने ग्राउन्ड
अनि नीति निर्माणको सन्दर्भमा त अहिले पनि नेपालको संविधानले त्यही भनेको छ हैन, सजायको केही हद पनि तय गरेको छ संविधानले, दायरा पनि तय गरेको छ, तर व्यवहारिक रूपमा लागू भएन क्या यो।
हो, त्यो व्यवहारिक रूपमा त्यो हाम्रो संविधान जुन छ नि त्यो धेरै कुरा लागू गर्न सकेको छैन। किनभने तपाईँले छुवाछुतकै कुरा हेर्नु न, कारबाही हुन सकेको छैन। दहेज प्रथाको कुरा हेर्नु, तपाईँको कारबाही हुन सकेको छैन। यो संविधान नै राम्रोसँग हाम्रो चलायमान हुन सकेको छैन। के कारणले? केही व्यक्तिहरूले हाम्रो संविधानलाई आफ्नो गोजीमा राख्यो, यसलाई राम्रोसँग रन गर्न दिएन, राम्रोसँग चलायमान गर्न दिएन।
आफ्नो संवैधानिक रुल अफ ल हुनुपर्ने थियो, तर व्यक्तिको शासन भयो। शेरबहादुर देउपाले जे भन्छ त्यही हुन्छ कि अहिले पनि फोनमा जे भन्छ त्यही हुन्छ, त्यसको अगाडिमा संविधान केही पनि होइन। केपी ओलीले जे भन्छ त्यही हुन्छ क्या, त्यसको अगाडिमा यो संविधान कानुन केही पनि होइन। कोही मान्छे तपाईँको यहाँ धनगढीमा ग्राभल खन्छ भने संविधानमा त त्यस्तो छैन लेखेको, तर माथिको पावरले त्यो खन्छ, सधैँ खन्दै रहन्छ क्या, भइरहेछ, उत्खनन भइरहेको छ।
छैन, भइरहेछ उत्खनन।
तर उत्खनन गर्न त संवैधानिक हिसाबले नीति नियम हिसाबले त रोक्छ, तर के हिसाबले खनिरहेको छ भने त्यहाँ देउपाको पावर लागेको छ, त्यहाँ केपी ओलीको पावर लागेको छ, त्यो हिसाबले उनीहरूलाई संरक्षण गरिरहेको छ र हाम्रो चुरेलाई दोहन गरिरहेको छ, हाम्रो मधेसलाई बर्बाद गरिरहेको छ। त्यो त नियममा त छ रोक्ने, नियम लागू भइदिएको भए, संविधान राम्रोसँग लागू भइदिएको भए त राम्रो छ त, संविधान पनि राम्रो छ, केही प्रगतिशील संशोधनको लागि हामीले मुद्दा उठाइरहेको छौँ, तर त्यो संविधानलाई चल्न दिएन, स्वतन्त्र हुन दिएन। तपाईँ जानुहोस् त सिडिओ कार्यालय, एसपी कार्यालय, हरेक ठाउँमा कसरी तपाईँको मधेसको त अवस्था अझै पनि गम्भीर छ।
नागरिकताको समस्या छ
हो, यस्तो अवस्था गम्भीर छ कि तपाईँले नेताको फोन बाहेक कसैको कुरा सुन्दैन। अहिले पनि गरिब जनतालाई न्याय पाउनको लागि नेताको फोन कुरिराख्नु परेको हुन्छ। मेरो फोन गरिदियो भने मेरो काम हुन्छ, ऊ नेताले फोन गरिदियो, काङ्ग्रेसको नेताले फोन गरिदियो भने मेरो सही साहेबले मेरो काम गरिदिनुहुन्छ, इन्सपेक्टर साहेबले मेरो मुद्दा दर्ता गरिदिनुहुन्छ, सिडिओ साहेबले मेरो मुद्दा हेरिदिनुहुन्छ, मेरो नागरिकता बनाइदिनुहुन्छ। कसले बनायो त यो सिस्टम? कसले बनायो? नेपाली काङ्ग्रेस र एमाले होइन? अहिले ग्राउन्ड लेभलमा गयो भने मेरो घरमा मान्छे आउँछ, मैले भने यो त आफै हुनुपर्ने काम हो, यो त आफै सही साहेब सिडिओ साहेबले हेरिदिनु पर्ने काम, किन मनिर आयो त? यो सिस्टम बनाएको छ कि यिनीहरू काङ्ग्रेस र एमालेको मान्छेले सिस्टम बनाएको छ। सिडिओ कार्यालयमा काम गराउनको लागि मनिर आउनुपर्छ, मेरो घरमा आउनुपर्छ।
नेताको घरमा।
हो, एसपी कार्यालयमा काम गराउनको लागि नेताको घरमा जानुपर्छ, नेताको फोन इन्सपेक्टरनिर जानुपर्छ। यो सिस्टममा संविधान अनुसारले चलेको हो यहाँको व्यवस्था, नीति हिसाबले चलेको हो यहाँको व्यवस्था। सबभन्दा ठुलो चुनौती हो हाम्रो देशको लागि, यो सबभन्दा ठुलो विडम्बना हो हाम्रो देशको लागि। तर हामी आशावादी के छौँ भने योसँग हामी लडिरहेछौँ, यो कुरीतिसँग, यो विसङ्गतिसँग हामी लडिरहेको छौँ, यसलाई हामी तोडेर छोड्छौँ, यसलाई हामी समाप्त पारेर छोड्छौँ। गरिब जनताले पनि न्याय पाउँछ, गरिब जनताको पनि मुद्दा दर्ता हुन्छ, जसले अन्यायमा परेको छ त्यसको पनि मुद्दा दर्ताको हुन्छ, र जसले काङ्ग्रेस एमालेमा सदस्यता लिएको छ त्यसले पनि न्याय पाउँछ। हामीले समानता चाहेर छ। यो भनिरहेको छैनौँ कि काङ्ग्रेसको मान्छेको मुद्दा दर्ता होस् र गरिब जनताको मुद्दा दर्ता नहोस्। जसले अन्याय गरिरहेको छ त्यसलाई कानुनी कटघरामा आफै सोधपुछ कानुनले दिएको अधिकार अनुसार, कसैको फोनको भरमा होइन, कानुनले दिएको अधिकार अनुसार स्वतःस्फूर्त रूपमा यहाँको सही साहबले काम गर्न पाउनुपर्छ, यहाँको इन्सपेक्टर साहबले काम गर्न पाउनुपर्छ, यहाँको सिडिओ साहबले काम गर्न पाउनुपर्छ। उहाँहरूले पनि काम गर्ने वातावरण छैन के। तपाईँ हेर्नु न, यति टर्चर दिन्छ नि, काम गर्न दिँदैन,
भनेपछि यी समस्याहरूलाई चिरेर चाहिँ जेनजी अब जनताको साँच्चीकै रक्षा कवच बन्न
जेनजी अगाडि बढ्छ। हो, यसलाई हामी अध्ययन गरिरहेको छौँ, त बुझिरहेको छौँ। मधेस हेर्नुहोस्, पटक पटक मैले यही समस्याहरूलाई केलाइरहेको छु। यही समस्या तपाईँलाई थाहा होला, यही तपाईँको मेरै निर्वाचन क्षेत्रको एकजना दलित परिवारको बच्चा अपहरण भएर तपाईँको रेप भएर मर्डर भयो। मैले आन्दोलनको नेतृत्व गरेँ, त्यहाँ न्याय पाएँ त? मैले त सडकमा गएँ, पायो न्याय? के भयो? पार्टीले संरक्षण गर्छ, पार्टीले कि मेरो मत त्यहाँ बिग्रिन्छ, मेरो भोट बिग्रिन्छ त्यो भन्छ के, आँसु आउँछ। मैले नेतृत्व गरेको थिएँ त्यो आन्दोलनको, मैले आफ्नो बहिनी सम्झेर नेतृत्व गरेँ त्यहाँ, तर त्यहाँ यस्तो दबाब आयो, मुटु दुख्छ के, राजनीतिक दलको दबाब, यस्तो दबाब आउँछ, न्याय पाउँदैन, दलितको घर डोजर लगाएर भत्काइदिन्छ।
राजनीतिक दलको दबाब।
मैले त्यहाँ सडकमा आन्दोलन गर्छु, तर यहाँ के हुन्छ भने यहाँको प्रशासन, यहाँको तपाईँको न्याय दिने मान्छे नेताको फोन बाहेक कसैको सुन्दैन। कसले सुन्दिने यो समस्या?
पीडा छ मनमा।
यद्यपि भोलि निर्वाचनमा फेरि यी दलहरू नै, यी भ्रष्टहरूले नै फेरि जितेर चाहिँ बहुमत ल्याएर यदि राज्य सत्ता सञ्चालन गर्न पुग्यो भने यो देशको अवस्था के होला?
यो देशको यो ठुलो तपाईको योभन्दा ठुलो घटना केही पनि हुन सक्दैन। म घटना भन्छु कि यो देश रहन सक्दैन। तपाईहरूलाई अहिले पनि त्यही व्यवस्था चाहिन्छ जहाँ गरिबले न्याय पाउँदैन भने तपाईँ हाल्नुहोस् त्यसलाई भोट। हामीलाई भन्नु केही पनि छैन, दुई हात जोडेर भन्छौँ हामी। यदि तपाईँलाई यही व्यवस्था, अहिलेको व्यवस्था चाहिएको छ, अहिलेको तपाईँको नेताको शासन चाहिएको छ, संवैधानिक रुल्स अफ ल चाहिएको छैन, आज पनि गरिबले भकभकी आँसु बगाउनु परेको अवस्था तपाईँलाई चाहिएको छ, दलित परिवारको घर भत्काउने नेता चाहिएको छ, गरिब परिवारको न्याय नमिलोस् भन्ने व्यवस्था चाहिएको छ भने हाल्नुहोस् तपाईँहरू, उहाँलाई नै भोट हाल्नुहोस्। हामीलाई भन्नुपर्ने केही छैन, हामी लडिरहेको छौँ, हामी सडकमा हुन्छौँ, शिव यादव हाम्रो सङ्घर्ष रोकिँदैन।
तर तपाईँहरूको सङ्घर्ष रोकिँदैन।
हामी सडकबाट पहिल्यै पनि भनिसके, हामी यो देशको न्यायको लागि, यो देशको अन्याय अत्याचारको लागि, भ्रष्टाचारको लागि सडकबाट लडिरहेको हो। चुनाव आउँछ, चुनावमा हामी काम गरिरहेछौँ, जान्छौँ, मत माग्छौँ, तपाईँहरू भोट दिनुहोस्। यदि भोट दिनु भने हामीलाई थप शक्ति प्राप्त हुन्छ, तपाईँहरूको लागि हामी थप लड्न सक्छौँ, थप सङ्घर्ष गर्न सक्छौँ। तर यदि ठिक छ भोट दिनु भएन भने हामी त सडकमा लडिरहेछौँ। हिजो पनि सडकमा थिए, न्याय पाएन, के गर्ने के? सयौँ मान्छे म न्यायको लागि सडकमा उतारेको थिएँ मान्छे, तर पाएन न्याय। त्यसको समाधान के हो भने तपाईँहरू हामीलाई मत दिएर शक्ति प्रदान गरिदिनु भयो भने थप तपाईँहरूको लागि हामी लड्ने हो। यदि मत दिनुभयो, त्यही काङ्ग्रेसलाई मत दिनुभयो, त्यही एमालेलाई मत दिनुभयो भने ठिक छ, तपाईँले त्यही व्यवस्था चाहिएको छ भने त्यही गर्नुहोस् तपाईँहरू। तर यदि परिवर्तन चाहनुहुन्छ, यो देशमा नयाँ मान्छे आओस् चाहनुहुन्छ, जसले यो देशको लागि सङ्घर्ष गरिरहेछ, यहाँको अन्याय अत्याचारको लागि, यहाँको विभेदको लागि जुन जुन तपाईँले कुरा उठाउनुभयो त्यसको लागि समाधान चाहनुहुन्छ, कम होस् चाहनुहुन्छ भने तपाईँ मत परिवर्तन गर्नुहोस्। एउटै उपाय हो। मत परिवर्तन गर्नुहुन्छ भने यो देशको धेरै कुरा परिवर्तन हुन्छ। तपाईँको हातमा शासन छ।
अर्को समस्या फेरि छ नि शिवजी, अर्को समस्या फेरि मधेसमा कस्तो तपाईँको रवैया बसेको छ भन्दाखेरि चुनावमा उही भ्रष्ट तस्करहरू आउने, घर घरमा कार्यकर्ता परिचालन गर्ने, घर घरमा मासु पठाउने, पैसा पठाउने, अनि फेरि घोरलाप्प भएका जनताका मतहरू जनतालाई चाहिँ लोभमा पारेर आफ्ना बाकसमा राख्ने, अनि आफू चाहिँ सांसद बन्ने, मन्त्री बन्ने, अनि जनताको रगतमाथि उफ्रिने।
यही हो सबभन्दा ठुलो समस्या। चुनावी जुन एउटा जुन सिस्टम छ नि चुनावको, जो अहिले हाम्रो देशको त्यो सबभन्दा ठुलो समस्या यो पैसा बाँडेर जुन भोट लिने समस्या छ, मासु बाँडेर जुन भोट लिने समस्या छ, त्यो आम जनतालाई बुझ्नुपर्ने कुरा के हो भने यसले पैसा ल्यायो कहाँबाट त? यो पैसा बाँड्नको लागि ल्यायो कहाँबाट? पक्कै भ्रष्टाचार गरेको होला। मासु बाँड्नको लागि यो पैसा ल्यायो कहाँबाट? पक्कै भ्रष्टाचार गरेको होला। भ्रष्टाचार गरेको छैन भने यो त पैसा बाँडिरहेछ, भोलि त यो पैसा त निकाल्छ नि कुनै न कुनै ठाउँबाट। त्यो कहाँबाट ल्याउँछ भने त्यही गरिब जनताले तिरेको करबाट त्यो निकाल्छ के। आज 1 करोड रुपियाँ खर्च गर्छ भने मैले धेरै ठाउँमा आज मधेसमा हेरिरहेको छु, म त यति आज योपल्ट त 5 करोड भन्दा कम खर्च गर्यो भने त चुनावै जित्न सक्दैन। अचम्म लाग्छ, 5 लाख रुपियाँ छैन चुनावमा खर्च गर्नको लागि मसँग, 5 करोडको कुरा गर्दैछ। त्यो पैसा त 5 करोड खर्च गर्यो भने त्यो त 10 करोड कमाउँछ नि। एउटा सांसदले 10 करोड कमायो भने 275 सांसदले कति कमाउँछ सोच्नुहोस् त एकचोटि, त्यो मन्त्रीले कति कमाउँछ। यो सबभन्दा ठुलो समस्या हो। त्यही भएर मैले के भनिरहेको छु भने तपाईँहरूको कर लुटेर त्यसले जम्मा गरेको छ, तपाईँहरूको तिरेको कर पसिनाबाट त्यो पैसा जम्मा भएको छ र त्यो भ्रष्टाचार गरेको छ, त्यो पैसा बाँटिरहेको छ भने तपाईँ लिनुहोस् र भोट नदिनुहोस्। यो पल्ट पैसा लिनुहोस्, लिने मन छैन भने तपाईँ एभोइड गर्नुहोस्, प्रहरीलाई जानकारी गराउनुहोस् र यो पल्ट जसरी पनि तपाईँहरू देशको लागि, न्यायको लागि, परिवर्तनको लागि मत चाहिँ परिवर्तन गरिदिनुहोस्।
हामीले रिक्वेस्ट गर्ने यति हो, हामीसँग पैसा छैन, बाँड्न सक्दैनौँ। हामीसँग 50वटा गाडी यो सडकमा घुमाउन सक्दैनौँ, यो क्षमता छैन शिव यादवनिर। तर शिव यादवनिर के छ भने कुनै गरिबको छोरा, कुनै गरिबको छोरी अन्यायमा पर्यो भने आवाज उठाउन सक्ने क्षमता शिव यादवनिर छ। त्यसको लागि शिव यादवलाई मत दिनुहोस्। मसँग स्कर्पियोमा घुम्ने, 50वटा स्कर्पियोमा घुम्ने, गाउँ गाउँमा मान्छे जम्मा गर्न सक्ने क्षमता शिव यादवनिर छैन। त्यो खालको म राजनीति गर्न सक्दिनँ। तर कुनै गरिब जनता विभेदमा पर्यो, अन्यायमा पर्यो, कुनै दलित परिवार अन्यायमा पर्यो भने शिव यादवनिर त्यो क्षमता छ, न्यायको लागि आवाज उठाउन सक्छ, सडक तताउन सक्छ, बोलिदिन सक्छ, तपाईँको परिवारसँग सँगै उभिदिन सक्छ भन्ने क्षमता शिव यादवनिर छ। त्यसको लागि शिव यादवलाई या युवालाई भोट दिनुहोस्। त्यसको लागि तपाईँ एकचोटि परिवर्तन गरिदिनुहोस् न। देश परिवर्तन तपाईँको हातमा यो देश हो। अब आउने जुन देश छ त्यो आम नेपाली जनताको हातमा देश छ। यदि यो पल्ट परिवर्तन गर्न सक्दैन भने यो देश दुर्घटना हुन्छ। म लेखेर दिन्छु, यो देश दुर्घटना हुन्छ, दुर्घटनामा जान्छ, देश रहन सक्दैन, यो देशको आर्थिक अवस्था रहन बाँच्न सक्दैन। सब युवालाई, अहिले त 80 लाख युवा मात्रै छ, कोही बस्न चाहँदैन, किन बस्छ कि यो देशमा? राम्रो शिक्षा छैन, स्वास्थ्य छैन, किन बस्छ? मेरो छोरी भोलि बिरामी भयो भने के गर्ने? म बिरामी भए यहाँको नेपाली जनताले स्वास्थ्य उपचार राम्रो पाउन सकेन भने किन बस्छ यो देशमा? जहाँ स्वास्थ्य व्यवस्था राम्रो छ, शिक्षा राम्रो छ, त्यहाँ बस्छ नि। त्यही भएर तपाईँले यो देशमै राम्रो शिक्षा होस्, राम्रो स्वास्थ्य होस्, परिवर्तन होस् भन्ने चाहनुहुन्छ भने त तपाईँलाई त केही पनि होइन, तपाईँलाई पैसा तिर्नु पर्दैन। तपाईँ एउटा मत परिवर्तन गरिदिनुहोस् न, युवाको पक्षमा मतदान गरिदिनुहोस् न, जसले परिवर्तन चाहेको छ, जसले बदलाव चाहेको छ, जसले यहाँको लाहानको कुरा गर्नुहुन्छ भने लाहानको बदलाव चाहेको छ, त्यसलाई तपाईँ मेयर बनाइदिनुहोस् न एकचोटि, त्यसले राम्रो काम गरिदिन्छ, तपाईँको लाहानलाई राम्रो बनाइदिन्छ। मैले प्रतिनिधि सभाको कुरा मात्रै गरेको होइन, जसले तपाईँ यो वार्डलाई राम्रो सुन्दर बनाइदिन्छ, वार्डको एउटा सानो हस्पिटल राम्रो बनाइदिन्छ जहाँ वार्डको जनताले उपचार पाओस्, वार्डको दुई चारवटा स्कुल राम्रो बनाइदिन्छ जहाँ गरिब जनताको बच्चाले राम्रो शिक्षा पाओस्, त्यसलाई तपाईँ जिताइदिनुहोस् न। हाम्रो रिक्वेस्ट त त्यति हो। एउटा वार्ड अध्यक्षले के दुईटा स्कुल, पुरै वार्डभरिमा दुईटा स्कुल सुन्दर बनाउन सक्दैन? एउटा मेयरले पुरै नगरपालिकाको कति, एउटा नगरपालिकामा 40-50 हजार जनता हुन्छ, 5वटा स्कुल राम्रो बनाइदियो भने यहाँको जनतालाई बोर्डिङ स्कुलमा जानुपर्ने बाध्यता हुँदैन, राम्रो शिक्षा पाउँछ त्यही स्कुलमा। 5वटा स्कुल पुरै नगरपालिका, मैले लाहान नगरपालिकामा 5वटा स्कुल राम्रो बनाइदियो भने यहाँको बोर्डिङ स्कुलहरू ध्वस्त हुन्छ क्या।
मैले त्यही जोडेँ, तपाईँहरूको प्रदर्शनले त सङ्घीय सरकारको जरै हल्ल्यायो, नेताहरू भाग्न पनि बाध्य भए, त्यहाँ परिवर्तन त देखियो, तर स्थानीय तहमा खास गरी फेरि तिनै राजा रजौटे वा तपाईँको भाषामा भ्रष्ट तस्कर माफियाका एजेन्टहरू स्थानीय प्रमुख भएर अझै पनि तिनै रवैयामा चाहिँ रमाइरहेका छन्। अब त्यसलाई चाहिँ एउटा लाइनमा ल्याउन वा जेनजी पुस्ताले भनेको हिसाबले उनीहरूलाई चाहिँ चलाउन के योजना बनाउनु भएको छ?
त्यही योजना लिएर हामी अहिले मधेसमा घुमिरहेछौँ। देशभरि हामी के चाहन्छौँ भने यो देश पार्टी सिस्टममा छ, कुनै न कुनै हिसाबले हामीले त्यही सिस्टममा जानुपर्ने हुन्छ, त्यही लाइनमा, त्यही बाटो नै त्यही हो, कुनै बाटो नै छैन। त्यही भएर हामीले के भनिरहेछौँ भने त्यही बाटोबाट आएर युवाहरूले देश बनाउनु पर्छ भने हाम्रो योजना के हो भने युवाहरू वार्डदेखि लिएर स्थानीय तहदेखि लिएर जिल्लासम्म युनाइट हुनुपर्छ, सङ्गठित हुनुपर्छ। र हामीले के भनिरहेछौँ भने वार्डमा युवा चुनाव जित्नुपर्छ जसले यो वार्डको राम्रो बनाउन सक्छ। नगरपालिकामा युवा चुनाव जित्नुपर्छ जसले नगरपालिकालाई सुन्दर बनाउन सक्छ, नगरपालिकाको शिक्षा स्वास्थ्य सुधार गर्न सक्छ। प्रदेश सभामा युवा जित्नुपर्छ जसले त्यहाँ गएर जुन विभेदको कुरा तपाईँ गर्नुभयो त्यसको लागि कानुन बनाउन सक्छ प्रदेश सभामा। यहाँको प्रतिनिधि सभामा युवा जित्नुपर्छ जसले यो सिराहा जिल्लाको आवाज केन्द्रमा पुगाउन सक्छ कि यहाँको सिडिओ कार्यालयको अवस्था यो हो, यहाँको एसपी कार्यालयको अवस्था यो हो, यहाँको तपाईँको सरकारी निकायको मालपोतदेखि लिएर यसको अवस्था यो हो, यो परिवर्तन गर्नुपर्छ भनेर नीति निर्माण तहमा काम गर्न सक्छ। त्यस्ता युवाहरू प्रतिनिधि सभामा जित्नुपर्छ। वार्डदेखि लिएर प्रतिनिधि सभासम्म, प्रतिनिधि सभा मात्रै होइन, मन्त्री युवा बन्नुपर्छ। आज हेर्नुहोस् त बब्लु गुप्ताको काम, एक्सनमा आइसक्यो। एक्सन युवाको त्यही एउटा जुन ठुलो एउटा शक्ति छ नि, त्यो कुरा गर्दैन, काम गर्छ, काम गरेर देखाउँछ, काम गरिरहेछ। हेर्नुहोस् 2-4 दिन कत्रो चर्चा छ।
तर तपाईँहरूको जेनजीको आवाज त धेरै स्थानीय प्रमुखहरूलाई, स्थानीय पालिकाका अध्यक्षहरूलाई अपच भएको जस्तो पनि हामीले महसुस गरिरहेका छौँ, देखिरहेका छौँ।
अपच मात्रै होइन, पानीमा माछा हुन्छ नि, अनि त्यो सडकमा आउँछ अनि छटपट्टि लाग्छ नि, त्यो छटपट्टि लागेको हो।
हजुर,
किनभने उनीहरू आज 30-40 वर्षदेखि भ्रष्टाचार गरेर खाइरहेको थियो, आइसमोजको जिन्दगी बिताइरहेको थियो। केपी ओलीलाई छटपट्टि लाग्नुको कारण के हो? सडकमा आएको छ, सडकमा कहाँबाट?
महलबाट,
महलबाट। कोही भ्यालु गर्दैन आज। त्यही अवस्था यहाँ पनि छ। जुन यो देशलाई जुन कब्जा गरेको थियो, यो देशलाई जुन भ्रष्टाचारको जालोमा फसाएको थियो, त्योबाट हामीले बाहिर निकालेको हो। तिमी बाहिर बस, अब अर्को मान्छे देश चलाउँछ। त्यो शक्तिबाट जुन बाहिर गयो नि, छटपट्टि लाग्यो, पुरै यस्तो भइरहेको छ। पानीबाट माछा जुन बाहिर आउँछ नि, त्यो छटपट्टि। किन अहिले संविधान मान्दिनँ किन भनिरहेको छ? म छानबिन समिति मान्दिनँ, म निर्वाचन हुन दिँदिनँ किन भनिरहेको छ? छटपट्टि लागेको छ। उसले त सधैँ आइस मोज अगाडि पछाडि सबै मान्छे राखेर यो देशलाई कब्जा गरेको थियो नि, कुशासनमा फसाएको थियो नि, भ्रष्टाचारमा फसाएको थियो नि, त्योबाट बाहिर छटपट्टि लाग्यो। स्वाभाविक कुरा हो त्यो स्वाभाविक कुरा हो। स्थानीय तहमा पनि त्यही भइरहेछ। उहाँहरूको सिंहदरबारमा केही पनि चलेको छैन,
त्यही भएर त्यो छटपट्टि
केही पनि चलेको छैन। के गर्थ्यो भने थाहा छ तपाईँलाई? यहाँको मेयर जान्थ्यो, मन्त्री एमालेको हुन्थ्यो, आफ्नो कसलाई लग्दाखेरि चाहिँ स्थानीय तहमा भ्रष्टाचार गर्न सकिन्छ, कुन अधिकृतलाई लग्दाखेरि, तपाईँलाई थाहा छ नि, कुन अधिकृतलाई लग्दाखेरि स्थानीय तहमा व्यापक भ्रष्टाचार गर्न सकिन्छ, मिलेर दुईजना मिलेर नीतिगत भ्रष्टाचार।
नीतिगत
त्यो अवस्था त छैन नि, कम भइरहेको छ नि। अब छैन छैन भनिरहेको छु, अब छैन। अधिकृत मेयरको मिलोमतोमा अब नगरपालिकामा अधिकृत आउन दिँदैनौँ हामी, त्यसको लागि छटपट्टि लागेको हो नि। गरोस् न, अब कसरी भ्रष्टाचार गर्छ? कम त गर्छौँ हामी, शून्य त भन्न सक्दैनौँ, तर कम त गर्छौँ नि। त्यसको लागि छटपट्टि लागेको छ। निमित्त अधिकृत राख्न पाउँदैन भनिरहेछौँ हामी। तपाईँको करारमा आफ्नो आसेपासेलाई देशभरको नगरपालिकामा भर्ती गरेर कत्रो कुरीति अपनाएको थियो, हेर्नुहोस् त। आफ्नो आसेपासेलाई 70वटा मैले कर्मचारीको म ब्रिफिङ गरिरहेको थिएँ, एकजना मेरो घरमा आएर, एउटा नगरपालिकामा 60-70वटा त पियौन भर्ती गरेको छ, पियौन आसेपासेलाई, लठैतहरूलाई, जसले उसलाई भोलि चुनावमा संरक्षण गर्छ, उसलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि लाठी लिएर उभ्छ, त्यस्ता त्यस्ता कर्मचारीहरू नगरपालिकामा भर्ती गरेको छ।
आसेपासे त्यो खारेज हुनुपर्छ कि पर्दैन?
खारिज मन्त्री परिषदले निर्णय गरिसकेको छ, राख्न पाउँदैन।
तर स्थानीय तहले त लागू गरेको छैन।
स्थानीय पदले हेर्नुहोस् न, औधी नगरपालिकामा युवाहरूले दबाब दिएर खारिज गराइसक्यो। जहाँ जहाँ युवाहरू युनाइट भइरहेको छ, जहाँ जहाँ युवाहरूले होइन संविधान अनुसार देश चल्नुपर्छ, यो नियम छैन, खारिज भइसक्यो, दबाब दिइरहेछ, त्यहाँ त्यहाँ खारिज भएको छ। यदि युवाहरू युनाइट भयो भने यस्ता यस्ता व्यक्तिसँग लड्न सकिन्छ। यदि यिनीहरू खारिज गरेन भने त हामीले पनि पहल गरिरहेछौँ, कारबाही हुन्छ, स्योर हो त्यो कुरा।
जस्तो तपाईँले युनिटीको कुरा गरिराख्दाखेरि धेरै अधिकांश हिजो राजनीतिक पार्टीसँग जोडिएका अनुहार ती युवाहरू पनि यति बेला जेनजीको आफूलाई चाहिँ लिडर भनेर हिँडिरहेका छन्, जसकारण यति बेला कटाक्ष पनि सामाजिक सञ्जालमा सुरु भएको छ। यो बडा मजियाको पेडा भण्डार जस्तो भयो है जेनजी, अब कसलाई मान्ने जेनजी त
होइन, परिवर्तनमा भाग लिने अधिकार सबैको छ, त्यो कुरा तपाईँले पनि बुझ्नुपर्छ, हामीले पनि बुझ्नुपर्छ।
छ।
तर निस्वार्थ भावले म कुनै पार्टीको, मैले खुलेर कुरा गर्छु, म कुनै पार्टीको सदस्यता बोकेर, पार्टीको झोला बोकेर भोलि गएर जेनजी पुस्तालाई धोका दिने गरी सङ्गठनमा चहल पहल गर्छ भने त्यस्तो युवालाई यो जेनजीको सङ्गठनमा, जेनजीको आन्दोलनमा, जेनजीले चाहेको परिवर्तनमा हामी भूमिका खेल्न दिँदैनौँ भनेर स्पष्ट गर्न चाहन्छु।
एकदम।
यदि ठिक छ हामीसँग परिवर्तनको पक्षमा लड्न चाहन्छ भने त्यसले झोला फाल्नु पर्यो, पहिलादेखि बोकेको झोला फालिदिनु पर्यो, सदस्यतालाई च्यातेर फालिदिनु पर्यो। अब तिमीहरूबाट यो देशको कल्याण छैन, हामी परिवर्तनको पक्षमा अगाडि बढिरहेछौँ, हात उठाउनु पर्यो क्या। हामी परिवर्तनको युवाहरूसँग परिवर्तनको पक्षमा हामी अगाडि बढ्यौँ। अब तपाईँहरूको झोला तपाईँहरू राख्नुहोस्, नेपाली काङ्ग्रेसको झोला नेपाली काङ्ग्रेसले राख्छ, एमालेको झोला एमाले राख्छ, जसपाको झोला जसपालाई रिटर्न गर्छ। र त्यो निस्वार्थ रूपमा जेनजीको आन्दोलनमा, जेनजीले चाहेको परिवर्तनमा, जेनजीले निर्माण गरेको सङ्गठनमा लाग्नु पर्यो। त्यस्तो युवालाई हामी स्वीकार्छौँ। र यदि चाहन्छ भने म नेपाली काङ्ग्रेसको पनि सदस्यता लिइरहन्छु, एमालेको पनि सदस्यता लिइरहन्छु। सदस्यता नेपाली काङ्ग्रेसको छ भने नेपाली काङ्ग्रेसमा राजनीति गर्नुहोस्।
तर धेरैजसो पात्र यति बेला चाहिँ जेनजी सङ्गठनको म लिडर हो है भनेर चाहिँ आफूलाई स्थापित गर्न खोजिरहनु भएको छ, तर उहाँहरूको राजीनामा देखिएन। कतिपय लक्ष्मी पुष्पतारीको सन्दर्भ मैले जोडिहालेँ तपाईँलाई, लाहानकै सन्दर्भ जोडौँ। धेरै राजनीतिक फिगर भएका युवाहरू त हुनुहुन्छ, यति बेला जेनजीको नेतृत्व गरिरहनु भएको छ, तर उहाँहरूको राजीनामा कतै देखिएन, न कतै सामाजिक सञ्जालमा देखियो, न त उहाँहरूको व्यक्तिगत प्रोफाइलमै देखियो।
होइन, हामीले त अनुरोध के गरिरहेछौँ भने अहिले या त तपाईँ हामी जेनजीसँग जुरेर परिवर्तन चाहनुहुन्छ भने सबै कुरा त्याग दिनु, स्वार्थ, लोभ, मोह, पार्टीको सदस्यता त्यागेर आउनुहोस्, राम्रोसँग काम गर्नुहोस् भनेर रिक्वेस्ट गरिरहेको हो। होइन, यदि मेरै पार्टी राम्रो छ, मेरै काङ्ग्रेस राम्रो छ, मेरै एमाले राम्रो छ, मेरै जनमत राम्रो छ भन्ने अहिले पनि लागेको छ भने त्यहाँ पनि तपाईँ विद्रोह गर्दा हुन्छ। जेनजी पुस्ता भनेको हरेक पार्टीमा छ, तपाईँलाई थाहा छ नि, त्यो एउटा एज ग्रुप हो। तपाईँ त्यहीँ गएर विद्रोह गरिदिनुहोस्, यसमा भाँड भरिलो गर्न नआउनुहोस्। तपाईँलाई हाम्रो विचार, हाम्रो परिवर्तनसँग जुड्नु छ भने या त त्यहाँको त्याग्नुपर्छ, कतै न कतै त त्याग्नुपर्छ, या त हामीलाई त्याग्नुपर्छ। जेनजीले नयाँ हिसाबले जुन अगाडि बढ्न खोजिरहेछ जेनजी पुस्ता, जुन जेनजी आन्दोलन भनौँ न, जसले जेनजी आन्दोलन भाग विद्रोह, जसले यो जेनजी विद्रोहलाई नयाँ तरिकाले सङ्गठित रूपले अगाडि बढाउन खोजिरहेछ, त्यसमा आउनु छ भने तपाईँले एकातिरको सदस्यता त्याग्नुपर्छ।
विद्रोह भनौँ।
यदि होइन म काङ्ग्रेसैमा बसेर एमालेमा बसेर म परिवर्तन चाहन्छु, म यो नेताहरूलाई सुधार्छु, यो बुढाहरूलाई जसले देश बिगार्यो त्यसलाई म रुल गर्न दिँदैन भन्ने चाहन्छ भने त्यहीँ विद्रोह गरिदिनुहोस्, हामी आफ्नो तरिकाले जान्छौँ। मित्र स्तरको भन्छ नि प्रतिस्पर्धा गरौँला, चुनाव लडौँला, मित्र भएर चुनाव लडौँला। तपाईँ काङ्ग्रेसबाट चुनाव लड्नुहोस्, शिव यादव जेनजीबाट चुनाव लड्छ
पुराना राजनीतिक दलमा पनि केही राम्रा मान्छेहरू पनि छन्, यो कुरालाई तपाईँ मान्नुहुन्छ नि?
मान्छु।
यदि भोलि निर्वाचनमा ती राम्रा मान्छेहरू होइन, म अब चाहिँ यो पार्टीको यो तपाईँले भने जस्तै झोलालाई फ्यालेर म चाहिँ परिवर्तनको किताबमा उभिन्छु वा उम्मेदवार बन्छु र जेनजी पुस्ताको यो परिवर्तनकारी अग्रगामी विचारलाई चाहिँ अगाडि लिएर जान्छु भनेर यदि उम्मेदवारै बन्न आयो भने तपाईँहरूले त्यस्ता पात्रहरूलाई स्वागत गर्नुहुन्छ कि निष्क्रिय गर्नुहुन्छ?
जो मान्छे जेनजीहरूसँग मिलेर म उम्मेदवार बन्न जान्छु भन्ने मान्छे पक्कै त्यो मान्छे राम्रो मान्छे होइन, बुझिहाल्नुपर्छ त्यो यो स्वार्थको लागि आएको, चुनाव जित्न आएको। जो मान्छे अहिलेदेखि हामीसँग ल आन्दोलन दिनदेखि 23 दिनदेखि म आफ्नो पार्टीको झोला त्यागेको छु, जेनजीहरूले मलाई जहाँ खटाउँछ, जुन स्तरमा सङ्गठन निर्माण गर्न भन्छ, जुन व्यतिथिसँग लड्न भन्छ, जहाँ म अन्याय अत्याचार हेर्छु त्यहाँ लड्छु भन्ने मान्छे आयो भने त्यसलाई स्वीकार गर्न सकिन्छ। तर चुनावको टाइममा आएर म जेनजी पार्टी त्यागिसकेँ, अब म जेनजीलाई सहयोग गरिरहेको छु भने त्यो मान्छे स्वार्थी हो।
भनेपछि त्यस्तालाई तपाईँहरू रोक्नुहुन्छ?
त्यही मान्छेको कारणले आज यो देश बिग्रेको हो। राणा कालमा पनि त्यही मान्छे चुनाव जितेको र त्यो ड्रेस बदलेर फेरि बहुदल व्यवस्था आएपछि फेरि त्यही मान्छे आएको, प्रजातन्त्र आएपछि त्यही मान्छे आएको, ड्रेस बदल्दै, ड्रेस बदल्ने, भेष बदल्ने आउने।
भेष बदलिदियो,
63 पछि पनि त्यही मान्छे आएको, 72को मधेस आन्दोलन पछि पनि त्यही मान्छे अर्को ड्रेस लगाउने। त्यस्तो मान्छे राम्रो मान्छे होइन। तपाईँहरू प्लिज, तपाईँ राजनीतिको लागि तपाईँहरू जन्मेको मान्छे होइन, आफ्नो पेसा गर्नुहोस्, होइन, आफ्नो पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, आफ्नो घर परिवार राम्रोसँग चलाउनुहोस्।
डोर क्लोज हुन्छ।
जसले निस्वार्थ रूपमा यो देशको परिवर्तनको पक्षमा अहिलेदेखि जिरोदेखि ग्राउन्डदेखि, हामी त कुनै पार्टीमा थिएन, आज 8-9 साल मेरो फेसबुकको प्रोफाइल हेर्दा हुन्छ कि कुनै निस्वार्थ रूपले सडकमा काम गरिरहेको, कुनै स्वार्थ थिएन।
निस्वार्थ। अहिले पनि म के भनिरहेको छु भने जेनजीले मलाई चुनाव लडाउँछ भने, नयाँ नेतृत्वले मलाई चुनाव लडाउँछ भने लड्छु, न त म यो पुस्तालाई सहयोग गर्नको लागि चुनाव नलडेर पनि देशभर घुम्नको लागि वाडा वाडामा सङ्गठन बनाउनको लागि म तयार हो। त्यस्तो मान्छे आउँछ भने हामीलाई स्वीकार छ। म टिकटको लागि गइरहेको छु भने मान्छेलाई हामी ठाउँ दिँदैनौँ हामी।
दिनुहुन्न कदापि नै।
क्लियर कुरा हो। त्यो मान्छे स्वार्थी हो, देश बनाउनको लागि होइन, भ्रष्टाचार गर्नको लागि, व्यतिथि निम्ति आउनको लागि हाम्रो सङ्गठनमा आइरहेको छ भन्ने बुझ्नुपर्छ।
अन्तमा मधेस र मिथिलावासीलाई फेरि तपाईँको जोरदार सन्देश के रहला?
होइन, मधेस र मिथिलावासी तपाईँले सुरुमै भनिदिनु भयो विभेदको चपेटामा परेको छ र मधेस र मिथिलावासीलाई के बुझ्नुपर्छ भने यो लडाइँ भनेको एउटा विभेदको पनि ठुलो लडाइँ थियो। विभेदको कस्तो भने नेपो बेबी ट्रेन्ड चलेको थियो एउटा, शेरबहादुर देउपाको छोरा विदेशमा पढ्ने, यहाँको किसानको छोरा एउटा सरकारी स्कुलमा पनि ड्रेस नपाउने, राम्रो कपडा नपाउने, पढ्न जान नपाउने, पढ्न नपाउने, शिक्षा नपाउने, टिचर राम्रो नपाउने अवस्था थियो।
चलेको थियो, पढ्न नपाउने।
यो ठुलो विभेद थियो, यसलाई पनि हामी विभेद भन्छौँ। देउपा प्रधानमन्त्री हुँदैमा त्यसको छोरा युलेन्समा पढ्ने, किसानको छोरा चाहिँ एउटा गरिबको छोरा चाहिँ एउटा राम्रो शिक्षा नपाउने, यो विभेदको लडाइँ थियो। यो लडाइँ हामीले केही हदसम्म जितेको छौँ। जो ठुलो एउटा खाडल, पुरै खाडल समतल भएको छैन, तर हामी यो खाडललाई पुर्ने काम गरिरहेछौँ। यो अभियान हाम्रो जारी छ। प्रधानमन्त्रीको छोराछोरी जस्तो शिक्षा पाउँछ त्यस्तै शिक्षा तराई मधेस मिथिलाको गरिबको छोराछोरी पनि पाउनुपर्छ भन्ने अभियानमा हामी छौँ। जस्तो उपचार केपी ओलीले पाउँछ त्यस्तो उपचार यहाँको किसानले पनि पाउनुपर्छ, त्यस्तो हस्पिटल यहाँको किसानले पनि पाउनुपर्छ, गरिबले पनि पाउनुपर्छ, दलितले पनि पाउनुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यही भएर तराई मधेससँग एउटा ठुलो विभेद छ। यही ठुलो विभेद जुन आर्थिक सङ्कट छ तराई मधेसमा, यसको लडाइँमा पनि हामी लडिरहेको हो। त्यसमा तराई मधेस मिथिलावासीको पूर्ण रूपले यो आन्दोलनलाई अङ्गीकार गरेर व्यापक रूपमा विभिन्न प्रलोभनहरू आउँछ, तपाईँहरूलाई विभिन्न धाक धम्की आउँछ, तर धाक धम्की सहेर पनि, म त भन्छु कुटाइ खाएर पनि योपल्ट ब्यालेटमा परिवर्तन देखाइदिनुहोस् तपाईँहरू। कुटाइ खाएर पनि, विभेदमा परेर पनि, अन्याय गर्छ यहाँको नेताहरूले, कन्ट्रोलमा लिन खोज्छ। यो टोल मेरो हो, यो टोलमा को कोले एमालेलाई मत हाल्दैन रिपोर्ट गरेर मलाई ल्या, अनि यसलाई समात्न लगाउँछु म, तपाईँ जानुस् जेल। तर योपल्ट घर परिवारलाई के भनिदिनुहोस् भने योपल्ट अन्याय भोग्छौँ, तर ब्यालेटबाट यिनीहरूलाई म देखाइदिन्छु, यिनीहरूलाई म योपल्ट जति हामीमाथि अन्याय गरिरहेको छ त्यसलाई मैले मत परिवर्तन गरेर हेराइदिन्छु भन्ने अटोट यदि तराई मधेस मिथिलाको वासी बोक्यो भने मलाई लागिरहेको छ योभन्दा ठुलो क्रान्ति र तराई मधेसको लागि केही पनि हुन सक्दैन, मिथिलाको लागि केही पनि हुन सक्दैन। म सन्देश दिन चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
नमस्कार, धन्यवाद।